अनि बल्ल हुन्छ। अब आजभोलि त छोटा पनि त्यस्तै छोटा लाउनु थाल्यो कि। अब गीत मात्रै होइन, फिल्म पनि त्यस्तै छन्। हेर्नुहोस्, अब हेर्नुहोस् तपाईँ बजारतिर हेर्नुहुन्छ, फिल्म हेर्नुहोस्, फिल्मको पोस्टर त्यस्तै। आजभोलि फिल्ममा छोटा छोटा लाउने जम्मै कुरो देखाउने मात्रै, छोप्ने केही पनि होइन, खालि देखाएर मात्रै फिल्म हुन्छ। हेर्नुहोस् त कति छोटा लाउने, त्यही पनि आजभोलि हिरो हिरोइन त लाउँदै नलाउने, हातले यसो छेक्ने क्या। त्यो फिल्मको पोस्टर बजारतिर जानुभयो भने हेर्नु होला, फिल्मको पोस्टर हिरोनी पनि नाङ्गै, हिरो पनि नाङ्गै, हिरोनीको आमा बाबा पनि सबै नाङ्गै, गुन्डा पनि नाङ्गै। कता जानु गुन्डा चाहिँ हाम्रो गुन्डा उहाँ पनि कतिवटा फिल्ममा नाङ्गै हुनुभयो होइन दाइ? किनकि कथाले त्यही मागेको छ भने चाहिँ नाङ्गै गर्छन्। पहिला पहिला हिरो हिरोनी पुरा नेपाली पोसाक लाउँथे, टपक्क परेर कति राम्रो पोस्टर हुन्थ्यो फिल्मको पोस्टर। आजभोलि पुरै नाङ्गै, त्यही माथि पनि हिरोनी नाङ्गै, त्यो हिरोनीको पोज फेरि छुट्टै त्यो पोस्टरमा क्या, हिरोनीको पोज यस्तो क्या, फेरि फेरि अर्को पोज फेरि यस्तो, फेरि सुतेर अनि यसो अरे फेरि फेरि त्यो हिरो फेरि त्यस्तै के गरे त्यो बिचरा हिरोनीको आमा फेरि नाङ्गै। हाम्रो गुन्डा दाइले यसो गर्नुभएको छ क्या नाङ्गै। त्यही भएर यस्ता गीतहरू पहिला पहिला हामीले बाघ भालु आयो भनेर भाग्नु पर्थ्यो, तर आजभोलि टिभीमा गीत आयो भने लुक्नु पर्छ कि, सँगै बसेर हेर्नै मिल्दैन, सँगै बसेर फिल्म पनि हेर्न मिल्दैन, गीत सङ्गीत पनि सुन्न मिल्दैन, गीत सङ्गीतका भिजुअल पनि हेर्न मिल्दैन। त्यही भएर यस्ता गीत सङ्गीतका भिजुअलहरू बन्दाखेरि नेपाली पोसाक लाउनु पर्यो, नेपाली पहिचानको हुनु पर्यो, नेपाली कला र संस्कृतिको जगेर्ना गर्ने खालको गीत हुनु पर्यो। जस्तै हाम्रो गुर्सिनी दिदीहरूले बहिनीहरूले हेर्नुहोस् त कति टपक्क लाएर कति राम्ररी देखिन्छन् तिमीहरू। त्यही भएर यस्ता फिल्म छ भनेदेखि नेपालीलाई अगाडि बढाउने खालको, नेपाली कल्चर देखाउने खालको, नेपाली भाषाको, नेपाली पोसाक लाउने खालको फिल्म बनाउनुपर्छ। यसरी हेर्ने लाज हुने खालको फिल्म नबनाउनुलाई म यहाँ स्टेजबाट भन्न चाहन्छु। र विकृति हरेक कुरामा छ। म यो बाटोघाटोको विकृतिको कुरा गर्छु। यो बाटो अब पिच बन्नुपर्छ। यति राम्रो ठाउँमा छ यो ठाउँ, यो ठाउँबाट चारैतिर सबै ठाउँमा देखिन्छ। यो ठाउँ अब पर्यटक भित्राउनुपर्छ, विदेशी पर्यटक नभइकन स्वदेशी पर्यटक पनि भित्राउनुपर्छ यो ठाउँमा। तपाईँहरू यति राम्रो मेला महोत्सव गर्नुभएको छ, यस्तै गरी अब पर्यटकलाई पनि यहाँ भित्राउनुपर्छ। त्यही भएर पर्यटकलाई भित्राउनुको लागि बाटोघाटो पनि राम्रो हुनुपर्छ। तर यो बाटो हेर्नुहोस् त मेरो यहाँ मै बाटो त धेरै रहेछन्, तर जम्मै कच्ची। यो बाटोमा गाडी कहिलेकाहीँ चढ्यो भने यस्तो औडा हुन्छ, हेर्नुहोस्, गाडी चढ्यो भने यस्तो हर्लाङ रोड, यस्तो हर्लाङ रोड, फेरि घरि यता हुत्या छ, घरि यता हुत्या छ, भर्खर भाषामा त्यहीँ गएर भात खानुपर्छ, यस्तो हल्लाइरहेको छ। फेरि बसमा चढ्ने त हामी महिला पुरुष सबैजना चढिन्छ है। फेरि महिलाहरू कसो गर्नु हुँदो रहेछ भन्दाखेरि, अनि पहिला पुरुषहरूले कसो गर्दो रहेछ भने पुरुषहरूले हुन्छ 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 हुन्छ, फेरि महिलाहरूले फेरि हुन्न हुन्न हल्लिएर क्या, पुरुषले भन्दो रहेछ हुन्छ हुन्छ, यतापट्टि महिलाले हुन्न हुन्न, हुन्छ कि हुन्न हुन्छ कि हुन्न भन्दै दुले गनासमा जानुपर्छ। अनि फेरि बसमा दुईजना माया गर्ने जोडीहरू रहेछन् क्या, माया गर्ने प्रेमी प्रेमिका रहेछन्। अनि ती प्रेमिकालाई यसरी बसिरहेको छिन्, सुन्नु न सुन्नु न, मेरो हातमा घाउ भएको छ हल्ली है। अनि फेरि त्यो बोयफ्रेन्डले भनेछ, खोइ हात यता ल्याउ त, अनि हात दिएपछि अनि मै खाएपछि ल सन्चो हुन्छ जाऊ बा। फेरि एकछिनपछि नि सुन्नु न, मेरो गालामा नि घाउ भएको छ, खोइ तिम्रो गाला यता ल्याउ त, फेरि गालामा नि मै खाइदिएछ, जाऊ सन्चो हुन्छ जाऊ। पछाडि बस्ने एकजना बुढा भएर छन् बिचरा, पछिल्लो सिटमा बसेका, पखलाले हैरान भएका, उनी त बेसरी हल्लेछ र यसरी हल्लिँदो रहेछन् बिचरा, यसरी त्यसरी हल्लेको हल्ले गर्दो रहेछन्। अनि उनले पनि मै खाएको देखे सन्चो हुन्छ भन्ने ठानेछन्। ए बाउ ए बाउ, होइन जे रोग पनि मै खाएर निको पार्छौ क्या, ल न बाउ मलाई पखाला चलेको छ मै खाइदियो। त्यही भएर यस्तो बाटोघाटो पनि राम्रो हुनुपर्छ। यो ठाउँमा यति रमाइलो ठाउँमा टुरिस्ट भित्राउनुपर्छ, पर्यटकलाई भित्राउनुपर्छ, नेपाली वा विदेशी जुनसुकै पर्यटकलाई भित्राउनुपर्छ। यो गाउँको विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो कुरालाई म यहाँ गरेँ। अब म बिहा गर्न चाहन्छु, छोटो मिठो बिहा।
यो बिहा चाहिँ कसको रहेछ भन्दाखेरि नेपाली नायिका रेखा थापाको म बिहा गर्न गइरहेको छु। आउँदै हुनुहुन्छ रेखा थापा, जोरदार ताली बजाइदिनुहोस् त। मेरी आमा करक्कै पार्दो रहेछ नि दाइ। भाउजू कति
ठुलै छ।
ए त्यसो भए त ठिकै हो। रेखा थापाको हिँड्ने स्टाइल, रेखा थापाको पोज। अनि यिनले भनेपछि दाइ ल मेरो छिटो बिहा गरिदिनुहोस् त। ल पह, तिम्रो बिहा गर्नको लागि म लिएर आउँदैछु। अब हाम्रो रेखा थापाको बिहा गर्नको लागि आउँदै हुनुहुन्छ खड्काजी। अब जोरदार ताली बजाइदिने खड्काजी आउनुभयो। खड्काजी फेरि यता आएछन्, खड्काजीको स्टाइल फेरि। ए खड्काजी यस्तो
रेखाजी, रेखाजी,
रेखा मक्ख भएछिन्,
रेखा, तिमी न मेरो मुटु हो, धड्कन हो। साह्रै पानी क्या हो। Rekha, I love you, I love you. मेरो बाबा
दिइरहेको छन्।
होइन, यो खड्काजी त मलाई त रौसी खाए जस्तो मान्छे लाग्यो त। तिमीले रौसी खाए जस्तो लाग्यो, तिम्रो मुख सुमाउ त खोइ। मेरो मुख सुम्ने भनेर मरे। I love you. क्या मजाको हिल लाएर जिने गएको। I love you, I love you.
ए रेखाले भनेछिन्,
ल तिमी रौसी खाए जस्तो लाग्यो, एकचोटि तिम्रो मुख सुमाउ त।
अरे झन्
ल मेरो मुख सुमा।
अरे चाहिँ रेखा नाक थापिछिन् खड्काजीले गरे चाहिँ रेखा डङरङ्ग बिहोस्। अनि खड्काजीले भनेछन्
3 महिना भयो दाँत बाँधेको थिइनँ, मेरो फेला परि रेखा।
यस्तो समस्या। अनि फेरि रेखा बिहा नै मानिने उताबाट फेरि मुस्कान बासा आएछन् बिहा गर्नको लागि। आउनुहुन्छ मुस्कान बासा, जोरदार ताली बजाउनुहोस् त। मुस्कान बासाको हिँड्ने स्टाइल पनि छुट्टै छ।
आहा, यो मुस्कान त कति राम्रो।
रेखाले दिएछिन्। अनि फेरि मुस्कानले भन्छन्,
कति राम्रो रेखा वा, तिम्रो म त कति राम्रो मिल्ने भयो भनेको। रेखा तिमीसित म बिहा गर्छु त्यसरी भएन बिहा गर्छु भनेको।
ल ल ल, बिहा गर, बिहा गर त मलाई घुमाउन कहाँ लान्छौ नि मुस्काने?
त्यो तिमीलाई घुमाउन कति लाने होला, कति हाँस्ने होला, हाँसेर मर्ने भयो भनेको।
ती पनि गएछिन्। अब नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा आउनुभएको छ उहाँसँग बिहा गर्नको लागि। आउँदै हुनुहुन्छ शेरबहादुर देउवा।
हेलो हेलो रेखा, तिमीसँग मेरो बिहा गर्नुपर्छ, होइन बिहा गर्नुपर्छ। हेलो रेखा, तिमीसँग मेरो बिहा गर्नुपर्छ, राम्रोसँग बिहा गर्नुपर्छ, जसरी भए बिहा गर्नुपर्छ, जहाँबाट भने।
होइन नेताज्यू, तपाईँ बोलेको त केही बुझ्दिनँ नि म त।
होइन म बोलेको म आफै बुझ्दिनँ, तिमीले कहाँबाट बुझ्थ्यौ?
जाऊ।
उनलाई नि पठाइदिएछिन्। अब यतिकैमा फेरि अर्का आछन्, के अरे राजेश हमाल आछन् फेरि है। राजेश हमालसँग बिहा गर्न मान्छे मान्दैन। आउँदै हुनुहुन्छ राजेश हमाल, खोइ पान दिउँ त सोल्टे बिहा भयो। हमाल आछन् अनि भनेछन्,
हेलो रेखा, म तिमीलाई माया गर्छु। हेलो रेखा, म तिमीलाई माया गर्छु। अहिले फेरि हेलो रेखा,
अलि पोज मिलेन, यतापट्टि रेखा छ यता राजेश हमाल।
हेलो रेखा, म तिमीलाई माया गर्छु। I love you. Hello Rekha, म तिमीलाई माया गर्छु। यदि तिमीले म बाहेक कसैलाई हेलो भने पनि, यदि तिमीले म बाहेक कसैलाई हेलो भने पनि म तिम्रो आँखा निकालिदिन्छु। साथीको लागि सर्वदा, दुश्मनको लागि।
रेखा भागी छिन् है।
रेखा भागिछिन् भागिछिन् भागिछिन्, नमानेपछि रेखालाई बिहा गर्न आछन् राष्ट्रिय राँगो आउनुहुन्छ। राष्ट्रिय राँगो रेखालाई बिहा गर्न राष्ट्रिय राँगो आछन् है। रेखा यता टक्क यसरी, राँगो यतापट्टि आएर राँगोले कसरी भनेछ है, फेरि राँगोले भनेछ I love you, I love you Rekha. Same to दिइसकेपछि एउटा केपी शर्मा ओलीलाई साह्रै रिस उठेछ। उहाँले भन्नुभएछ, होइन तिम्रो दिमाग त ठिक छ, हामी नेता हुँदा हुँदा तिमी पशुसँग बिहा गर्छौ, तिमी पशुसँग बिहा गर्ने, हामी नेता पऱ्यो, पशुसँग बिहा गरेर तिमी राजी भन्छौ, पशुले अहिले पनि भन्छ सेफ्टी भन्छौ, हामी पऱ्यौँ तिम्रो लागि भनिसकेपछि रेखा थापाले भनेछिन्, खबरदार नेताहरू, खबरदार नेताहरू, तपाईँहरू नेताहरू त पशुभन्दा नि तल्लो स्तरको भइसक्नु भएको छ। तपाईँहरू नेताहरू त पशुभन्दा नि तल्लो स्तरको भइसक्नु भएको छ। हेर्नुहोस् नेताहरू, तपाईँले देशको लागि के गर्नुभएको छ? तपाईँहरूले देशको लागि के गर्नुभएको छ? दिनदिनै महँगी, अशान्ति, बेरोजगारी, एउटा संविधान पनि दिन नसक्ने तपाईँहरू जस्तो नेतासँग बिहा गर्नुभन्दा त म यही पशुसँग बिहा गर्छु। ठोकिदिनुहोस् त, अलिक डाइरेक्ट डेन्जरै हो, कमसेकम यो पशुले भनेको त मान्छ भनेर रेखाले चाहिँ एउटा पशुसँग बिहा गर्न मानिछिन् र नेतालाई छोडिदिएछिन्। वास्तवमा हाम्रो देशका नेताहरूले अहिले देशको नेताहरूको इज्जत जरुर छ, गाउँको विकास गर्न जरुर छ, हाम्रो देश अति नै सुन्दर छ, यो देशलाई बनाउन जरुरत छ, अनि मात्र हामी नेपाली जनताले नेताहरूको इज्जत गर्नेछौँ।
हो, यो माग्ने बुढा र धुर्मुसको एउटा नाटक प्रस्तुत गरौँ। राजेन्द्रजी हुन्छ?
एकदम
हुन्छ कि हुँदैन भनिदिनु भन न, हुन्छ कि हुन्न? के पानी खा कार्यक्रम गर्ने बेला पानी खाने हो? हुन्छ कि हुन्न भनिदिउँ न।
हुन्छ।
ल भनेपछि ऊ पशु भयो भन, जे पनि भन्दै मान्ने भएपछि पशु खोज्न बाहिर जानु पर्दै पर्दैन, यहीँ छन् पशु।
म पशु हो, तर पशु मध्येको एकदमै राम्रो चेतनशील
चेतनशील पशु रागो
रागो होइन, म वास्तवमा कुकुर हो।
कुकुर।
म एकदमै राम्रो खालको कुकुर हो जसले एउटा घरको रक्षा गर्छ।
खोइ त खोइ त खुट्टा त उचालेकै छैन त, पोल उ त्यहाँ खुट्टा।
पिसाब हेर्छ अहिले।
ए ल ठिक छ।
यति भन्दै हामी एउटा नाटक प्रस्तुत गर्दैछौँ। नाटकको शीर्षक रहेको छ आधा आधा। नाटक शीर्षक रहेको छ आधा आधा। नाटक सुरु।
एकचोटि जोरदार खुट्टा उचाल्नु, खुट्टा ताली खुट्टा उचाल्नु। हाम्रो सेटिङ हुँदैछ, तपाईँहरूको त्यता डेटिङ होस्।
Darling, I love you.
ए
हेर डार्लिङ, तिमी बिना न म मर्ने बाँच्ने केही ठेगानै छैन। I love you.
ए तिमीलाई जे पायो त्यो भन्छस्, तिमीलाई जे पायो त्यो भन्छस्,
आज तिमी मेरो यहाँ लभ परिरहेको छ यहाँ।
त्यसो हो, तिमीलाई I love you भन्छस्।
I love you भन्छु, तिमीले त मलाई यिनकै घरमा लगेर भात खुवाइन् है।
हो, अब तँलाई तिमीले घर लगेर भात खुवाएर के मलाई झन् स्टेजको पछाडि मुइ नै खुवाक्यो। ती मेरी हुन्।
बढी कुरो होइन है, तिमी मेरो यिनीसँग मेरो यहाँ बिहा हुने कुरो छ,
ए के हुने कुरो छ अरे निशा?
तिमीसँग मेरो बिहा हुने कुरो छ।
अब तँसँग बिहा हुने कुरो भएर के भएर झन् मसँग छोरछोरी नै हुने कुरो भएको। ती मेरी हुन्।
बढी कुरो होइन, यो मेरी हुन्, मलाई I love you भनेर यिनलाई मैले बाहिर लाली पाउडर क्रिम साडी सबै बाहिर मेकअप गरेर ल्याइरहेको छु यहाँ।
ए तैँले तिनको के गरे अरे बाहिर?
बाहिर सरलाई के मेकअप गरेर ल्याइरहेको छु यहाँ।
अब तैँले बाहिर मेकअप गरेर ल्याएर के भएर झन् मैले भित्रै मेकअप गरेर ल्याइरहेको।
बढी कुरो होइन है, यिनी मेरो हुन्, अरू मलाई थाहा छैन।
मेरी हुन् के?